हेलो हेलो है, नमस्कार सेवारो सम्पूर्णमा भन्न चाहन्छु। मेरो यो समय सेरोफेरोको युट्युब ब्लगमा यहाँलाई हार्दिक स्वागत छ। म चाहिँ आज हामी चाहिँ चौबिसेबाट इलामको गजरमुखी धामको यात्रामा छौँ। उक्तका दृश्यहरू र हामी चाहिँ यहाँ अहिले हाम्रो चौबिसे गाउँपालिका 6 नम्बर बुधबारे चौबिसे गाउँपालिका वार्ड नम्बर 1 को यो पेट्रोल पम्पमा पेट्रोल हाल्नको लागि पुगेका छौँ। पेट्रोल बढेको छ, बाइकहरू कुदाउन नसकिने अवस्था छ है साथीभाइहरू। 219 रुपियाँ कति पैसा पुगेको छ, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ पेट्रोल हालेर बाटो यात्रा गर्नेछौँ भन्ने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पेट्रोल र डिजलको भाउ बढेर आकाश पाताल पुगेको छ। यसरी हामी यात्राको क्रममा यहाँ जाँदैछौँ। बाटो हिलो छ। हामी चिसे पञ्चमीदेखि तेर्सो बाटो जाँदैछौँ। हामी रक्से उता रक्से माङमालुङ हुँदै जानुपर्ने भएकोले हामी बाटो एकदमै हिलो छ, यस्तो छ, पानी परेर यस्तो भएको अवस्था छ। डाँडा डाँडा बाटो हुँदै जानुपर्ने अवस्था देखिएको छ। यहाँ हामी चाहिँ एकजना मामा अगाडि जाँदै हुनुहुन्छ, म अलि पछाडि यसरी बिस्तारै जाँदैछौँ। आजको यात्रा हाम्रो इलाम जिल्ला गजरमुखी धाम भन्ने ठाउँमा चाहिँ जाने क्रममा हामी अहिले चिसे पञ्चमीदेखि तेर्सो बाटो चियाबारी हुँदै हुँदै रक्सेको माङमालुङ प्रवेश र यसरी हामी रक्सेदेखि ओह्रालो झरेर तल हामी उता उत्तरेबाट यता आउँदै पिच बाटोमा पुग्यौँ। अब पिच बाटो हुँदै हामी सरर जाँदैछौँ है। यहाँ चाहिँ पिच बनाइएको रहेछ इलाम, त्यहाँदेखि उता इलाम पुग्ने यो पिच सानो चिटिक्कको पिच छ। पहाडी एरियामा यतिको राम्रै हो। पहाडी एरियामा यतिको पिच हुनु भनेको धेरै राम्रो हो भन्न चाहन्छु। मलाई चाहिँ लाग्छ। यहाँबाट हामी सरर पिच बाटो जाँदैछौँ। अहिले चाहिँ हामी उत्तरे बाटो उता तेर्सै तेर्सो यो पिच बाटो हुँदै त्यो गजरमुखी धाम पुगिन्छ भन्ने चाहिँ छ मलाई। यसरी पिच बाटो हुँदै हामी जाने यात्राको क्रममा हामी लगभग अब त्यो ठाउँमा पुगिसक्यौँ। यो क्षेत्रमा पिच बाटोको बेलामा एउटा खोला आउँछ। त्यो खोलाको बिचमा डाँडामा गजरमुखी धाम भनेर भन्दा पल्लोपट्टि एउटा खोला छ, पल्लो साइडमा पुल पनि बनाएको भनेर बुझिन्छ। यसरी हामी चाहिँ पुगिसक्यौँ यो गेटमा। म आजको कार्यक्रम जाने गेटमा पुगिसक्यौँ, गजरमुखी धाम जाने बाटो। यहाँ सबै वरिपरि बाइकहरू गाडीहरू राखिएको छ। यहाँ खाजा नास्ताको व्यवस्थापन गरिएको छ मेला जस्तै। यहाँ भोजन कार्य पनि के अरे प्रसाद खानासाना चिया नास्ताको पनि व्यवस्था गरेको रहेछ, गरिएको छ। यहाँ खान सकिन्छ। यसरी त्यहाँ पश्चात हामी उकालो चढौँ। गेट हुँदै माथि त्यो मन्दिर क्षेत्र, मन्दिर कार्यक्रम को यो क्षेत्रमा हामी जाँदैछौँ मामासँग। यहाँ हेर्न सक्नुहुन्छ त्यो बिचको डाँडामा चाहिँ मन्दिर छ। यहाँका आजको
प्रसाद लाउतीज्यू, यहाँहरूले हजुरको टिमलाई लाइनमा लिएर पामाङ मामाज्यूहरूबाट आशीर्वाद ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
दृश्यहरू हेर्न सक्नुहुनेछ। यसरी हामी माथि पुगिसक्यौँ र उक्त मन्दिर वरिपरिको भिडियोका झलकहरू यहाँहरूमाझ राख्न लागिरहेको छु।
त्यसै गरी हुनुहुन्छ कोरस संयोजक श्री कर्ण थेबे, यहाँलाई पनि म आफ्नो टिमलाई पामाङ मामाज्यूहरू समक्ष फुलमाला ग्रहण र आशीर्वाद ग्रहणको लागि लाइनमा लिएर लाइनमा आएर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
यो इलाम जिल्लाको गजरमुखी धाम भन्ने यो देउमाईको किनारमा रहेको छ। यो चाहिँ 2 घन्टा लगभग यहाँबाट 2 घन्टामा पुगिने रहेछ।
श्री टेक बहादुर आङदेलीज्यू, यहाँ अघि तपाईँ बस्नुभएको कार्यालयमा
यसरी पूजा आज कार्यक्रम भइसकेको छ यहाँ चाहिँ। र आज यहाँ कार्यक्रम धमाधम हुँदैछ।
सम्पर्कको लागि कार्यालयमा गइदिनु हुन पनि म टेक बहादुर आङदेलीज्यूलाई विनम्र अनुरोध गर्दछु।
हामी पनि ठ्याक्कै पुगौँ।
तपाईँ तर आफ्नो कार्यालयमा गएर बसिदिनु हुन पनि म अनुरोध गर्दछु।
हामी यहाँ घुम्दैछौँ, दर्शन गर्दैछौँ मन्दिर वरिपरि परिसर क्षेत्रमा
यहाँहरू स्वयंसेवक मित्रहरू, यहाँले लाइनलाई मिलाएर
को दृश्यहरू राख्दै सम्पूर्णमा यो मेरो समय सेरोफेरोको युट्युब ब्लगमा आउनेछ र फेसबुकमा पनि आउनेछ।
लाइन मिलाएर वचन माङ्गनज्यूहरूलाई पनि लाइनमा अगाडि बढाइदिनु म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु।
मेरो लुम्सा टिभी लिम्बू फेसबुक पेजमा पनि यहाँहरूमाझ राख्नेछु भन्ने हार्दिक अनुरोध गर्दै म पनि उदाइ हुन चाहन्छु।
र हजुरहरूले यो आवाजलाई सुनिरहनु।
हस् त, धन्यवाद।